एकातिर जनताले 3500 रुपियाँ तिरेको पनि छ, अर्कोतिर सरकारले वचन दिएको 1 लाख रुपियाँसम्मको उपचार गर्ने भन्या पनि छ। अहिले बिमाको रकम नपाएर अस्पतालले बन्द पनि गरेको छ। अब यो त अब जिम्मा टाउकोमा आउँछ त हामी जस्तैको टाउकोमा आउने न हो, क्याबिनेटले गर्न सकेन, मन्त्री परिषदले गर्न सकेन भन्ने कुरा हुन्छ। जनताले पनि के सोध्छ भने 35 रुपियाँ 100 रुपियाँ त मैले दिएको थिएँ त मेरो उपचार किन भएन भन्ने त्यो विषयहरू चाहिँ आउँछ, समस्या त आउने नै भयो। अब यसको धेरै कमी कमजोरीहरू देखियो, अति धेरै कमी कमजोरी। अब मैले अगाडि भएकाहरूलाई भन्न भएन। पोलिटिकल उसमा के हुँदो रहेछ भने एउटा नेता उभियो, थपक्क माइकमा मनमा लागेको एउटा कुरा बोल्यो, ल आज भोलिदेखि यो गरिदिने भनेर भनौँ, पर्सिदेखि एक यो गरिदिने भनौँ, निकोर्सी एउटाले आउँछ वचन दिन्छ, एउटाले गर्छ, त्यो गर्न त गाह्रो हुन्छ नि। त बिमाको सर्भिस गर्न लागेको, बिमाको सर्भिसै दिन लागेको हो भनेदेखि ठिक छ, ऐन पनि छ, कानुन पनि छ, तर के गर्नु पर्यो भने एक द्वार प्रणाली त लागू गर्नु पर्यो नि, एउटै उसबाट जानु पर्यो नि त, पाए जस्तो पनि हुनु पर्यो नि। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर अब ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि, मान्छेले अनिकाल भयो भने के हुन्छ, छोराछोरीको माखा मुन्द्रा तानतुन पारेर पनि होइन, झिटी झाप्टा बेचेर भए पनि काँसका थाल रहेछन् भने बरु सिलेबरमा खाएर बेचेर पनि गर्छ। त्यसैले केही उपाय त गर्नुपर्छ, नगरी त हुँदैन।